ऊ आफै बुझ्ने छ। के सिकाउनु पर्छ र हामीले त्यसलाई? बच्चा हो र त्यो, हामीले सिकाउनु पर्ला? तिमी कुरै बुझ्दैनौ शारदा। एउटा कुरा मलाई भन् त बाबु, तेरो हात चाहिँ ह्यान्डलमा, खुट्टा चाहिँ पाइडलमा, अनि मन चाहिँ कहाँ उड्याएको थियो भन् त? हँ? यी भनेको थिइनँ मैले। यसको मन थिर छैन है, सपना देख्न थालेको छ यसले। खोइ तिमीले कुरा बुझेको हो? त्यो पनि बेहोसमा। बेहोसी सपनाको मिठासै अर्को हुन्छ। होसको सपना ढुङ्गा, बेहोसको सपना कपास। कतिखेर उडेर कहाँ पुग्ने हो कसैलाई थाहा नै हुँदैन।
ल ल वकिल साहब, जे जे सिकाउनु पर्छ सिकाउनुहोस्। वकिल साहबै त्यस्तो, छोराबाट के आश राख्नु? भोलि इन्टरभ्यू छ छोराको, बिगार्ला नि, होस पुऱ्याउनुहोस्।
ए, त्यो केटी को हो?
केटी? कसो कुरा गरे?
तेरो मनको कुरा गरे।
आमा, यो बा किन बिग्रियो यसरी?
अझ
आमा,
अझ अगाडि लाज पनि छैन।
आमा,
केशव सरको छोरो हुनुहुँदो रहेछ। इन्टरभ्यूमा फेल भए पनि जब चाहिँ पक्का।
मतलब?
Just joking. अबको 2 महिनासम्म तपाईँको ट्रेनिङ ट्रेनरलाई म भनिदिउँला, त्यसपछि अफिस जोइन गर्नुहोस्। बुवालाई मेरो नमस्कार छ भनेर सुनाइदिनु होला।
हस्।
Okay, good luck.
Thank you sir. Thank you.
आमा, एउटा कुरा सोध्छु, नढाँटिकन भन्नुहोस् ल।
के कुरा?
सधैँ तपाईँलाई एउटा केटी भेट्न आउँछ नि।
भेट्न आउने केटी किन चाहियो तिमीलाई?
को त्यो केटी?
जो भए नि किन चाहियो? लाज छैन, केटी सोध्दै हिँड्ने बाटो बाटै। जाऊ त, यहाँ नबस।
ए सुड्डी।
केटी पो सोध्दै हिँड्दो रहेछ है।
सन्चै हुनुहुन्छ आमा?
सन्चै छु नानी। नानीलाई कस्तो छ?
मलाई पनि सन्चै छ।
ए।
यसरी पैसा नराख्नुहोस् आमा, मान्छेहरूले लग्देलान् नि।
भाग्यमानी भयो।
ए आमा, तपाईँले त्यो भर्खर गएको केटीलाई चिन्नुहुन्छ? आइया,
केटीको मुख देखाएको छैन, केटी देख्न हुँदैन तिमीहरूलाई।
हे तेरी, तेरो काम छैन।
के भयो रे?
मलाई के सोध्छस्? ऊ यसैलाई सोध्न।
के भयो है?
उडेर कहाँ गए कहाँ गए पत्तै भएन। छिनमै देखिन्छ, छिनमै बिलाउँछ।
के भन्छ यो?
होइन, त्यो त भूत हो कि क्या हो? सरी ल।
अनि फोन नम्बर, एड्रेस, इमेल केही त होला नि?
केही छैन यार।
त्यही नभएर त आपत पऱ्यो नि साथीलाई। मनमा राख्न लायक कोही देख्यो हाम्रो साथीले, त्यो पनि एकचोटि हो र दुई दुईचोटि, अनि टेन्सन हुँदैन त।
70को हाम्रो साथीलाई 45मा फर्काउने केटी कस्ती छ?
ऊ राम्री छे नराम्री छे मलाई थाहा छैन, तर यो मनमा नमेटिने गरी बसेकी छे। घरिघरि आइरहन्छ यो नजरमा, तर भेट्न सकिरहेको छैन। आँखा बन्द गर्दा पनि आउँछ अनि आँखा खोल्दा पनि। नदेखु भन्छ, देखिरहन्छ यो नजरले। नसोचु भन्छ, सोचिरहन्छ यो दिमागले। नसम्झु भन्छ, सम्झिरहन्छ यो मनले। कहिले दिनमा आउँछ, कहिले रातमा आउँछ, कहिले गीतमा, कहिले सङ्गीतमा।
ल यो त गाउन पो थाल्यो।
गाइसके,
त्यसो भए त नाच्दै होला है।
नाचिसके। ओइ तेरो काम छैन, मेरो चियो गरेर बस्छस्?
मैले कहिले चियो गरेँ तेरो?
अनि के त?
त आफै होइन घरिघरि त्यो केटीको कुरा गरिराख्ने, बिना पत्ताको रिसाउँछ आफै।
अनि चियो गरेर बसेछ बसेछ।
तल्लोको तल।
यो हाम्रो साथीको मनै भत्काएर लाने त्यो सुन्दरी को थियो होला?
भूत
भूत
को बोल्या?
मैले के गरेँ? जति बेला नि कुटे कुटे गर्छ यार।
अनि ओइ त्यो नाचुन्जेलसम्म गीत मात्रै गाइराखिस् कि केही बोलिस् पनि?
भूत भूत हो, मान्छे होइन।
है त्यही मैले भनेको थिएँ कि थिइनँ हिजो तिमीहरूलाई?
भूतहरू कहिले मान्छेसँग कुरा गर्दैनन्। सुरु सुरुमा यसरी नै दिमाग भुट्दिन्छन्। पहिला राम्री देखिन्छन्, पछि खुट्टो पनि उल्टो, मुन्टो पनि उल्टो। प्राय प्राय राति निस्कन्छन्। कहाँ जान्छन्, किन जान्छन्, कसरी जान्छन् केही थाहा हुँदैन।
नाइट रेस्टुरेन्टबाट आएको होला राति।
होइन होइन, अस्ति ऊ त्यहाँ
के भएको थियो?
तँ चाहिँ नडराइ फेरि।
राति सुनसान 12 बजे एउटी केटी, एक्लै एक्लै होइन, अरू पनि कोही थियो उसँग। कहाँ लान्छे, किन लान्छे केही थाहा हुँदैन। मलाई त थाहा हुँदैन।
होइन होला, यस्तो मान्छे भएर पनि झुटो बोल्ने।
मा कसम 22 वर्ष भयो यो ठाउँमा बसेको। त्यो भूत को हो सब मलाई थाहा छ। जाँदा कोहीसँग हुन्छ, फर्किँदा त एक्लै।
कतिचोटि भने तँलाई मैले त्यो मोबाइलको रिङटोन चेन्ज गर भनेर, फोडिदिन्छु तेरो मोबाइल सोलाई अहिले म। त्यसपछि के भयो दाइ?
त्यसपछि रे सबै त स्वाहा भइसक्यो, के को त्यसपछि?
त्यसका साडे।
कहाँ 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 गए फिस्टीहरू? त्यो केटी को हो मलाई थाहा छ।
ए राज, जे कुरा म सोचिरहेको छु नि त पनि त्यही सोचिरहेको छस् कि क्या हो?
के भयो? के कुरा?
त्यही क्या, दयाको केटी भूत होला त?
चुप, बढ्ता नबोल।
भूत हुन्छ?
भगवान हुन्छ?
भगवान त हुन्छ नि।
भगवान हुन्छ भने भूत पनि हुन्छ। खाला तँलाई त्यो भूतले।
कहाँ गएको?
छोड्न, सु गराउँछु।
5-5 मिनटमा कस्तो पाइप होला लिक हुने? सुपर ग्लुले टाँसिनी हुन्थ्यो नि बरु त्यो।
हेलो,
कस्तो दशा भयो मेरो त साथै गयो बित्थामा।
सरी,
के भयो?
मेरो गाडीको स्टार्ट बन्द भएको थियो, अलिकति ठेलिदिनुहुन्थ्यो कि भनेर।
त्यसो भने भए त भइहाल्थ्यो नि, तर्साउनु पर्छ मान्छेलाई।
के भयो?
यहाँ गाडी बिग्रियो अरे, आइज चाँडो।
ओइ कहाँ के गर्छ यार?
Thank you, bye bye.
मैले भनेको केटी यही त हो नि। सेट, गइहाल्यो नि यार। यसलाई के भयो फेरि?
आऊ आऊ।
दोष तिम्रो होइन, नडराउ। यो जिन्दगी नै यस्तै हो पार्वती। कोही आफ्नो लागि बाँच्छन्, कोही पराईका लागि बाँच्छन्। तिमी पराईका लागि बाँचिरहेकी छौ।
खै के बाँचेकी छु भन्नु ठुल्दाई, म त बाँचेर पनि मरिरहेकी छु, निस्सासिएकी छु। मलाई सास फेर्न पनि गाह्रो भइरहेको छ।
त्यही भएर त भन्दैछु, जिन्दगी जिउन कहाँ त्यति सजिलो छ र? जे छ जति छ त्यसैमा चित्त बुझाउनु पर्छ। बाँकी कुरा उसलाई छाडिदेऊ जसले तिमीलाई यहाँसम्म ल्याइपुर्याएको छ।
के गर्छौ?
ल चिया। तेरो शरीरमा पसेको त्यो भूतको लागि त चियाले होइन, पन्युले डाम्नु पर्ने हो, पन्युले।
नक्रा
हेर साथी, तेरो हाम्रो साथ यहीसम्म होला जस्तो छ, त्यसपछि त्यही भूत आउँछ तँलाई सम्हाल्न।
चेप। के गर्यो फेरि यसले?
मुटु नै फुट्ला जस्तो भयो। ओए, हामी किन भागेको?
त्यही त, किन
यसले मन पराएको भूत त्यही थियो, अनि भाग्नु पर्यो नि त।
के त्यही केटी?
के किन होला अर्को त
त्यो केटीलाई मैले कहाँ कहाँ खोजिनँ, कहाँ कहाँ खोजिनँ मैले त्यो केटीलाई।
जाऊ त।
त्यो गई
कोही भन्छ जगल्टे, तँलाई त्यति राम्रो केटीलाई भूत देख्ने नि त, तँलाई साला जगल्टे।
ह्याप्पी बर्थडे कान्छा।
प्रिया, आउनुहोस्, आउनुभयो मलाई भेट्न। बाँचेकै छु म, अब लाग्नुहोस् आफ्नो बाटो।
किन यस्तो भन्छस् कान्छा? हेर म तेरो दिदी।
मसँग फटाकुरा नगर्नुहोस्। मेरी दिदी त पार्वती हो। पार्वती हराइसक्यो सहरभित्र, हराइसक्यो। मलाई त लाग्छ पार्वती मरिसक्यो। सकियो सबै, सबै सकियो।
ठिक भनिस् कान्छा, सबै सकियो। मन रहेन, मान रहेन, परिचय बदलियो, दुनियाँको हेराइ फरक भयो, तर सपना त उही छ नि।
हरिण कान्छा, त पढ्न विदेश जा, आफ्नो भविष्य बना, म सबै पुर्याइदिन्छु।
चाहिँदैन मलाई। त जस्तीले कमाएको पैसाबाट मैले मेरो आफ्नो भविष्य सम्हाल्नु छैन। तैँले ठिक भनिस्, सक्यो सबै, सबै सक्यो। मेरो सपना, मेरो भविष्य, मेरो आमा, मेरो दिदी। त किन आउँछस् यहाँ घरिघरि? किन आउँछस्? तँलाई देख्यो भने म निसासिन्छु। त जा आफ्नै दुनियाँमा, म यही दुनियाँमा खुसी छु। त जा, ए जा न, ए जा। तँलाई देख्यो भने म रिँगटा चुक्छ कि। जा न, म यहाँ निसासिसकेँ। त जा, जा न, ए जा, त जा। म गएको ठाउँमा नआइज त। मेरो लागि त्यति गरिदे। त जा, ए जा, जा न।
सब्जी खोइ चिसो भनेको?
के गरेको यो? निस्किनुहोस् मेरो गाडीबाट।
जाउँ मिस, गजेन्द्र सरले लिएर आउनु भन्नुभएको छ।
मैले उसलाई भनिसकेँ म जान्न।
किन मुड छैन? तपाईँको मुड नआउन्जेलसम्म हामी यहीँ बसिन्छौँ। जब मुड आउँछ अनि जाउँला सँगै।
बसिराख तिमीहरू।
कता म्याडम? म्याडम त मुड बनाउन जानुभएको छ। ओ म्याडम, हामी त यहीँ छौँ है। जब तपाईँको मुड आउँछ अनि जाउँला है। ए केटा हो, एकछिन कुर्न पर्ने भयो।
हेलो,
मैले भने त म तिमीहरूसँग जान्न। सरी, मैले त अरू नै भन्ठानेको।
भूत होइन कि क्या हो?
I'm really sorry. तिनीहरूले मलाई जबरजस्ती उठाउन।
वायु अस्त्रको प्रयोग। ओइ, कोही छ?
को हुनु नि? एउटी थिए गई छोडेर।
के भन्छ? खोइ त।
तँलाई ला आलु खा, I love you भनेर गए होइन बित्थामा। हिँड,